पैसा बाँड्छन् भने समय दिनुहोस्, हालिदिनुहोस् गोजीमा। आखिरी कौन सा मेहनतले कमाएको हो र? तपाईँको र मेरो भाग लुटेको त हो नि। बाँड्छन् भने लिइदिनुहोस्। भोज भतेर गर्छन् भने, मासुभात खुवाउँछन् भने खाइदिनुहोस् मासुभात ल्याम ल्याम। अनि मतदान केन्द्रमा सुटुक्क जानुहोस्, सुटुक्क मतदान केन्द्रमा जानुहोस्, खुसुक्क मतपत्र खोल्नुहोस्। आखिर तपाईँले हालेको भोट यिनीहरूले देख्ने होइन, त्यस्तो कुनै सिस्टम छैन। हानिदिनुहोस् घन्टीमा झ्याम झ्याम। एउटी चेलीलाई आफ्नो गुरुले, प्रोफेसरले बलात्कार गरिरहँदा, दुरुपयोग गरिरहँदा मेरो नेता रवि लामिछाने कोठामा पुगेर बलात्कारीको पन्जाबाट ती चेलीलाई फुत्काएर ल्याउनु भयो। त्यतिखेर बलात्कारीको पन्जाबाट फुत्केपछि ती बहिनीले रुँदै भनिन् होला, रवि दाई तपाईँ त मेरो लागि भगवान हो। मिटर ब्याजीको आतङ्कले पिल्सेका मान्छेलाई, मिटर ब्याजीको आतङ्कले पिल्सेका मान्छेलाई श्याम परदेशी जस्ता साहुहरूले, अपराधीहरूले ऋण माफ गर्दिनको लागि तेरो छोरी पठाइदेन भनिरहेका श्याम परदेशीहरूलाई जब मेरो पार्टी सभापतिको नेतृत्वमा जेलमा जाकियो, त्यति बेला ती मान्छेहरूले बरबर आँसु झार्दै भन्यो होला, रवि दाई तपाईँ त हाम्रो लागि भगवान हुनुभयो। भगवान। राजकोटमा जब सुत्केरीहरू उपचार नपाएर अस्पताल जाँदा जाँदै मर्ने स्थितिमा मेरो नेता रवि लामिछानेले अस्पताल बनाउनु भयो, ती राजकोटवासीले भगवान भने होला रवि लामिछानेलाई। हाम्रा एकजना सांसदको भ्रष्टाचार प्रकरणको अडियो आयो, पैसा मागेको अडियो आयो। धानमा कहिलेकाहीँ किरा लाग्छ, त्यो किराको दोष हो, धानको दोष होइन। मेरो नेता रवि लामिछानेले अरू भएको भए काँध थाप्थे, बचावट गर्थे। मेरो नेता रवि लामिछानेले 72 घन्टामा डाँडा कटाइदिनु भयो। दुधको दुध, पानीको पानी। यो हो रवि लामिछानेले बनाएको पार्टी। हाम्रो चितवनका सांसद हरि ढकाल यहीँ हुनुहुन्छ। वैशाख 1 गते राप्ती 13मा बत्ती बाल्छु भन्नुभयो। चैत 30 गते पनि होइन, वैशाख 2 गते पनि होइन, एकै गते बत्ती बालियो उहाँको नेतृत्वमा। यो हो रवि लामिछानेले बनाएको पार्टी, यो हो रवि लामिछानेले बनाएको थिति, यो हो रवि लामिछानेले बनाएको नीति, जसमाथि विश्वास गरेर म र म जस्ता युवाहरू परिवर्तनको सपना बोकेर, राष्ट्रको समृद्धिको सपना बोकेर हाम फालेका छन्। चितवनमा नारायणी नदीको बहाव जति निश्चित छ, दिनपछि रात जति निश्चित छ, मुना र मदनको प्रीत जति निश्चित छ, रवि लामिछानेको जित त्यति नै निश्चित छ। त्यसकारण भोट त मैले माग्नै पर्दैन, सारा चितवनले यो जनसागरले घोषणा गरेको छ। फेरि संयोग पनि कस्तो परेको छ भने यसपालि वैशाख 10 गते आइतबार पर्ने रहेछ। आइतबारलाई हिन्दीमा रविबार भन्छन्। त्यसकारण पनि मेरो नेता रवि लामिछानेको जितमा कुनै सन्देह छँदै छैन। भोट केमा, भोट केमा?